नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। भूमिगत गोजमुमो नेताहरू विमल गुरुङ, रोशन गिरी अनि उनीहरूका समर्थकहरू साथै भारतीय जनता पार्टीलाई लक्ष्य गर्दै हिजो राति कालेबुङ सहरमा पोस्टरिङ भयो। जनताको नाममा टाँसिएका यी पोस्टरहरू आज शुक्रबार सहरका यावत भित्ताहरूमा देखिए। पहाडमा विमल गुरुङहरूको तख्तापलट भएपछि सम्भवत यो पहिलो पोस्टरिङ हो जसमा विमल गुरुङ अनि रोशन गिरीका समर्थकहरूलाई जनता धुलाइदिने चेतावनी दिएको छ।
पोस्टरमा जहाँ एकातिर गोरामोमोका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङलाई पहाडबाट खेदाइएको विमल गुरुङहरूमाथि आरोप लगाएर कहीँ न कहीँ स्वर्गीय सुभाष घिसिङ अनि उनको पार्टी जीएनएलएफप्रति सहानुभूति देखाउने प्रयास गरिएको छ भने त्यहीँ अर्कोतिर जनतालाई तथाकथित अलपत्र पारेर विमल गुरुङ र रोशन गिरीहरू भागेको बताउँदै आक्रोश उगेलिएका छन्। अर्को पोस्टरमा विमल गुरुङहरूले मान्छे मारेको आरोप लाउँदै अहिलेसम्म कतिजना मान्छे मारेको छ त्यसको बदला लिने धम्की पनि दिएको छ। यसैगरी अलि बेसी गरी टाँसिएको एउटा पोस्टरमा विमल गुरुङ र रोशन गिरीका तथाकथित चम्चा र धुपौरेहरूलाई होसियार गराउँदै अब उनीहरूको जनता धुलाई अर्थात् गणधुलाई हुने चेतावनी दिएको छ। यी सबका बीच भारतीय जनता पार्टीलाई पनि पोस्टर टाँस्नेहरूले तारो बनाएका छन्। बीजेपी हाय हाय लेखिएका पोस्टरहरू विमल गुरुङहरू विरुद्धका पोस्टरहरू सँगसँगै टाँसिएकाले पोस्टर टाँस्नेले विमल गुरुङ खेमाको गोजमुमो र बीजेपीलाई एकैसाथ लपेट्दै पोस्टरिङ गरेका छन्। पोस्टरमा उल्लेखित आशयको विश्लेषण गर्दा पोस्टर कसले टाँसेको हो त्यसबारे स्वयं जनताले आआफ्नो अड्कल लगाइरहेका छन्। यद्यपि पोस्टर जनताको नाममा टाँसिएको कारण कसले टाँसेको हो स्पष्ट छैन अनि अहिलेसम्म पोस्टर टाँस्नेले जिम्मेवारी पनि लिएको छैन। तर पोस्टरमा गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमाका नेताहरू विमल गुरुङ अनि रोशन गिरी साथै उनीहरूका समर्थकहरूलाई लक्ष्य गरी टाँसिएको कारण अनि बीजेपीलाई पनि एकैसाथ लपेटेर टाँसिएको कारण पोस्टरमा उल्लेखित आशयहरूलाई पहाडको वर्तमान राजनैतिक परिवेशको साँचामा राखेर हेर्दा पोस्टर टाँस्ने व्यक्ति, समूह, संगठन वा गिरोहको सम्बन्ध आफै खुट्टिएर जाने जनताकै भनाइ छ। अर्कोतिर सहरमा छ्यापछ्याप्ती खुफिया तन्त्रका मसिनरीहरूले पनि लगभग जनताकै अड्कललाई पछ्याउँदै आफ्नो निष्कर्ष निकालिरहेका देखिन्छन् कि पोस्टर टाँस्ने को हो। गत वर्ष पहाडमा राजनैतिक तलमाथि भएपछि यता धेरैचोटि वर्तमान पहाडको सत्ताधारी पार्टीका नेता अनि उनीहरूका समर्थकहरू साथै राज्य सरकारको विरुद्धमा लेखिएका पोस्टरहरू पनि सहरका भित्ताहरूमा लुकीछिपी टाँसिएका घटनाहरू प्रकाशमा आएका थिए। प्राय रातिको समय टाँसिने यस्ता पोस्टरहरू बिहानको उज्यालो हुन पाउँदा नपाउँदै च्यातिने वा उप्काइने गरिएका थिए। तर हिजो राति टाँसिएको पोस्टर आज शुक्रबार साँझ यो समाचार लेखुन्जेलसम्म पनि सहरका भित्ताहरूमा यथावत टाँसिरहेकै अवस्थामा देखिएकोबाट पनि पोस्टर कसले टाँसेको हो सो पोस्टर टाँस्ने जनता स्वयंले नै निर्क्योल दिइरहेको बुझिएको छ। यति कुराको विश्लेषण भइसकेपछि अब पोस्टर टाँस्ने वा टाँस्नेहरूले आफ्नो नाम सिधै नलेखेर किन जनता नामको सहारा लिए त? यही एउटा लाख टक्काको प्रश्न खडा भएर उभिएको छ। मही पनि माग्नु ढुङ्ग्रो पनि लुकाउनु भनेको जस्तो पोस्टर टाँस्नेले आफ्ना हातहरू थरथरी कपाउँदै टाँसेको जस्तो कहीँ न कहीँ लाग्दछ। किनभने पहाडमा छाइरहेको शान्ति, माकुल प्रशासनिक परिवेश अनि रातिको फेभरेबल समय हुँदाहुँदै पनि पोस्टर टाँस्नेले आफ्नो नाम नलेखेर पुरा जिम्मेवारीका साथ हाक्का हाक्की पोस्टर नटाँसेर यति जाबो कुराको लागि पनि जिम्मेवारी जनताकै थाप्लोमा हाल्नुको पछि के कारण छ त? के रहस्य छ? प्रश्न पछिको प्रश्न यसरी उठिरहेको छ। यो सत्य हो कि पोस्टर टाँस्नेहरू पनि मूल रूपमा जनता नै हुन्, तर त्यो कुन जनता हो, कति जनता हो, को को जनता, जनतापछि लुकेर पोस्टर टाँस्ने फेरि त्यो कुन जनता? प्रश्नहरू यसरी एकपछि अर्को गर्दै उभिँदै गइरहेका छन्। विगतमा पनि जनताको नाममा यस्ता पोस्टरहरू टाँसिएकै हो। त्यस्ता पोस्टरहरूका अभिष्टमा प्राय व्यक्तिगत हिलो छेपाइका दागहरू लागेका हुन्थे भने यदा कदा या त आपराधिक मनसाय लुकेका हुन्थे या त जनाधार शून्य हुटहुटी छिपेका हुन्थे। यसलाई एउटा संयोग नै मान्नु पर्ला कि बिहिबार राति टाँसिएको अनि शुक्रबार दिनमा लागेको घामको उज्यालोमा पनि अजङ्गका साथ उभिरहेका पोस्टरहरूमा एकातिर विमल गुरुङ अनि रोशन गिरीहरूले पहाडका जनतालाई अलपत्र छोडेको, मान्छे मारेको इत्यादि आरोपहरू उल्लेख गरिएकाले कहीँ न कहीँ व्यक्तिगत हिलो छेपाइको कसौटीमा ती पोस्टरहरू खरो उत्रिरहेको देखेका छन् भने अर्कोतिर विमल गुरुङ अनि रोशन गिरीहरूलाई मान्छे मारेको बदला लिने अनि उनीहरूका समर्थकहरूलाई जनता धुलाई दिने धम्की दिएर पोस्टरमा कहीँ न कहीँ आपराधिक मनसाय जाहेर गरिएको छ। बिहिबार राति टाँसिएका पोस्टरहरूमा लेख्नेको नाम उल्लेख नहुनुको एउटा कारण यो पनि हुन सक्छ कि अहिले पहाड जनाधार शून्य छ। जनादेश प्राप्त 3 जना एमएलए, 1 जना एमपी र नगरपालिका चलाउनेहरूलाई अपवादको रूपमा छोडिदिनु हो भने पहाड अहिले जनप्रतिनिधि विहीन छ। यहाँ कसैलाई पनि जनादेश प्राप्त छैन। लोकतन्त्रको असली पावर हाउस जनादेश प्राप्त नभएकाले नै हुन सक्छ यति धम्कीपूर्ण पोस्टर टाँस्नुको लागि जनताकै नामको सहारा लिनु बाध्य हुनु पर्दैछ। त्यसैले जनादेश कसैलाई वा कुनै पनि पार्टीलाई प्राप्त नभएकाले पहाडमा भएका सबै राजनैतिक पार्टीको हैसियतलाई अहिले बराबरीको रूपमा नै मान्नु पर्ला। जनादेश त चुनाव परिणामले दिने कुरा हो, तर यहाँ भएको लोकल सेल्फ गभर्नमेन्ट जिटिएको चुनाव नभएको एक वर्ष भइसक्यो। पञ्चायतको त कुरै नगरे भयो। तब चुनाव भएको खण्डमा जनादेश कता अनि कसलाई जाने हो, यही एउटा यक्ष प्रश्नको उत्तर नपाएर हुन सक्छ या यस प्रश्नको उत्तरसित सेल्फ कन्फिडेन्ट नभएर हुन सक्छ या भनौँ यही एउटा यक्ष प्रश्नको उत्तरसित डराएर हुन सक्छ। हिजो राति पोस्टर टाँस्नेले आफ्नो नाम लेख्न अघि हजार पल्ट सोचेको जस्तो लाग्छ।